प्लेन उडाउँदा उडाउँदै कहिलेकाहीँ बोरिङ फिल हुनसक्छ, त्यति बेला तपाईँहरू के गर्नुहुन्छ? जस्तो हामी अफिसमा बस्दाखेरि कहिलेकाहीँ म्युजिक सुन्छौँ अथवा त्यस्तो केही जोक्सहरू गर्छौँ, त्यस्तो हुन्छ नि, तपाईँहरू त्यो ककपिटमा के गर्नुहुन्छ?
हाम्रो त्यस्तो चाहिँ हुँदैन। अब हामी एनी टाइम कम्युनिकेसनमा भइरहेको हुन्छ, टावरहरूसँग कन्ट्याक्टमा बसिरहनु पर्ने, हामी बिजी नै हुन्छ। लाइक अब इन्स्ट्रुमेन्ट्सहरू हेर्नु पऱ्यो, मोनिटर गरिरहनु पऱ्यो, अब अगाडि वेदर हुनसक्छ, सो हामी बिजी नै हुन्छ। जस्तो अटो पाइलटमा राखे पनि अटो पाइलट भनेको चाहिँ हामीलाई चाहिँ हाम्रो वर्कलोड कम गराउन असिस्ट गर्ने मात्रै हो कि, तर एयरक्राफ्टमा चाहिँ अब हामी त एनी टाइम मोनिटर गरिरहनु पऱ्यो नि। अनि इन्टरटेनमेन्ट भनेर अब हामी त्यस्तो म्युजिकहरू त्यस्तोहरू चाहिँ केही पनि सुन्दैनौँ। जस्ट अब सायद दुईजना हुन्छ, अभियसली गफ त भइहाल्छ होइन, तर अब ककपिटमा बस्दा पनि लाइक डिसिप्लिनमा त बस्नु पऱ्यो नि त।
कतिपयले चाहिँ के भन्छन् भने पाइलटहरू माथि गएर अटो पाइलटमा राख्छन्, आनन्दसँग सुतेर जान्छन् भन्छ, त्यस्तो हुन्छ हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन। अटो पाइलट भनेको त्यही हो, हामीलाई हाम्रो वर्कलोड कम गराउने मात्रै हो कि।
अटो पाइलटमा राख्यो भने चाहिँ प्लेन के हुन्छ?
प्लेन आफै उड्छ, हामीले सबै सेटअप गरे, हामीले केही गर्नु परेन।
के पनि गर्नु परेन, अटोमेटिकल्ली उड्छ त्यो।
प्लेन, हजुर, प्लेन,
तपाईँले एउटा सेटिङ गर्नुहुन्छ कहाँनिर ल्यान्ड गर्ने भनेर, लगभग त्यो एरियामा गइसकेपछि आफू अलर्ट हुनुपर्छ, त्यस्तो हो कि अथवा मेनुअली चाहिँ चेक गरिराख्नुपर्छ?
हजुर, त्यो भनेको चेक गरिरहनुपर्छ। अटोलाई चाहिँ अब टेक अफ ल्यान्डिङ त हामीले गर्ने भइहाल्यो, अनि त्यसपछि एउटा सर्टन अब विदिन हाम्रो चाहिँ अब हाम्रो एयरबसमा चाहिँ विदिन 5 सेकेन्ड चाहिँ हामीले अटो पाइलट अन गर्नु मिल्छ होइन, एयरबोर्न भएको। अनि त्यसपछि एयरक्राफ्ट आफै उड्छ, तर त्यो सेटअप हामीले गरे हुन्छ। तर एयरक्राफ्ट उड्छ भनेर चाहिँ हामीले एयरक्राफ्टलाई त मोनिटर चाहिँ गर्नुपर्छ। अब केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ हामीले आफैले गर्ने हो कि।